विशेष गरेर आज प्रेसमा आउनुको मुख्य कारण चाहिँ कलेज भेल्ली टी गार्डन जो सिलिकोन प्राइभेट कम्पनी लिमिटेडले चलाइरहेको थियो र यो गार्डन 2016देखि बन्द थियो र 2016देखि बन्द भएको गार्डन 2021मा आएर सिलिकोन प्राइभेट लिमिटेडले यसलाई चलाउनु सुरु गर्यो। बाइपार्टेट अनि ट्राइपार्टेट मिटिङ भइसकेपछि यो गार्डन चल्नु सुरु गर्यो र यसरी चल्दै गर्दा हिजो अस्ति 2 अप्रेल 2024को दिन फेरि यो गार्डन बन्द हुनु गयो र बन्द हुनुको कारण चाहिँ यसको ड्युजहरू 3 करोड 97 लाख ड्युज थियो र धेरैपल्ट लेबर कमिसनरको अफिसमा, डिस्ट्रिक्ट लेबर कमिसनरको अफिसमा धेरैपल्ट मिटिङहरू बोलाउँदाखेरि पनि यो सिलिकोन कम्पनीले चाहिँ मिटिङमा उपस्थित भएन। तिन तिनपल्ट गभर्मेन्टले मिटिङ बोलाउँदाखेरि पनि अनि यो ड्युजहरू बारेमा जान्न चाहँदाखेरि पनि यो कम्पनी चाहिँ तिनपल्ट चारपल्टमा पनि मिटिङमा एटेन्ड नहुँदाखेरि चाहिँ गभर्मेन्टले नै, सरकारले नै 18 अप्रेल 2024को दिन एउटा डिस्ट्रिक्ट लेबर कमिसनरको अफिसमा एउटा मिटिङ डाकियो र त्यो मिटिङमा हामी सम्पूर्ण पहाडको युनियन्सहरू, जोइन्ट फोरम लगायत यहाँका सत्ताधारी युनियन, प्रजातान्त्रिक मोर्चाका युनियनहरू, टिएमसीका युनियन, साथसाथै जोइन्ट फोरमको सम्पूर्ण युनियनका प्रतिनिधिहरू भेला भएको थियौँ र त्यति बेला सरकारकै तर्फबाट एउटा नयाँ company I farm private limited company ले यो गार्डन लिनेछ र यसमा हामी डिस्कसन गर्नुपर्छ भनेर सरकारकै टेबलमा हामी सबैले डिस्कसन गऱ्यौँ। राम्रोसँगले डिस्कसन भयो र जति पनि यहाँका जस्तो 3 करोड 77 लाख जुन चाहिँ ड्युजहरू छ त्यो ड्युजहरू 27 अप्रेलभित्रमा दिने र 21 तारिकदेखि चाहिँ गार्डन खोल्नुपर्छ भन्ने एउटा सहमतिमा 18 तारिकको दिनै आएको थियौँ। र तर त्यो मिटिङमा प्रजातान्त्रिक मोर्चाका युनियनका साथीहरूले त्यो एग्रिमेन्टमा सहमति हुनु आएन, उहाँहरू सहमति भएन र सहमति नभइसकेपछि फेरि त्यो गार्डन बन्द अवस्थामै गयो र हामी जोइन्ट फोरमको माध्यमबाट हामी त सहमति भयौँ, किनभने यो गभर्मेन्टले ल्याएको पार्टी हो र गभर्मेन्टकै टेबलमा डिस्कसन भएर एउटा ट्राइपार्टेट मिटिङ हुनेवाला थियो र हामीले त सहमति जनाएको थियौँ, तर उहाँहरूले के कारण सहमति जनाएन। त्यसबाद धेरै उतार चढाउहरू भयो, टी गार्डनमा धेरै मिटिङहरू भयो, ग्रास लेभलमा मिटिङहरू भयो र आज 29 अप्रेल 2024को दिन फेरि डिस्ट्रिक्ट लेबर कमिसनरले सबै युनियन्सहरूलाई आज यही टी गार्डन बारेमा खोल्नुको निम्ति एउटा बाइपार्टेट मिटिङ गराउनुको निम्ति सबै युनियन्सहरूलाई बोलाएको थियो र आजको मिटिङमा व्यापक रूपमा कलेज भेल्ली टी गार्डनका श्रमिकहरू पनि उपस्थित थिए। साथसाथै त्यहाँका स्टाफ्सहरू, सम्पूर्ण प्रतिनिधिहरूको उपस्थितिमा आज एउटा सहमतिमा आयौँ। IF private limited द्वारा 4 मेदेखि चाहिँ यो कलेज भेल्ली गार्डन खोलिने अनि यहाँका जति पनि ड्युजहरू छ विदिन जुलाईभित्रमा पूर्ण रूपले दिने भनेर एउटा सहमतिमा आयो र सबै युनियन्सहरूले साइन गर्यो र 4 मेदेखि चाहिँ 4 मे 2024देखि चाहिँ कलेज भेल्ली टी गार्डन चाहिँ फेरि ओपन, फेरि खोलिने, सुचारू रूपले चल्ने र नयाँ कम्पनी IF private लिमिटेडले यो गार्डनलाई टेक ओभर गरेर लिने आज एउटा सहमतिमा आयो। र यो आजको एग्रिमेन्टमा सम्पूर्ण युनियनहरूले, टिएमसीका युनियन, प्रजातान्त्रिक मोर्चाका युनियन र हामी जति पनि जोइन्ट फोरममा छौँ, हाम्रो पार्टी बिएमएस जो बिजेपीका छन्, गोर्खा जनमुक्ति मोर्चा, Darjeeling Terai Dooars plantation labour union लगायत सबै सबै युनियनले आजको जुन चाहिँ एग्रिमेन्ट छ यो एग्रिमेन्टमा सहमति जनाइसकेपछि चाहिँ श्रमिकहरू पनि खुसी खुसी आफ्नो घरतिर गए र एग्रिमेन्ट भएको करिब आधा घन्टा बादमा हामी कहाँ फेरि एउटा चिठी आयो र यो एउटा खेदपूर्ण कुरो छ। यो चिठी चाहिँ सिलगढी एसिस्टेन्ट लेबर कमिसनरले सिग्नेचर गरेको छ र यो चिठीमा चाहिँ भोलि 30 तारिक 4 महिना 2024को दिन 1 बजे श्रमिक भवन डागापुरमा यही कलेज भ्यालीकै यहाँको समस्याहरू बारेमा भनेर चाहिँ चिठी आएको छ। र एग्रिमेन्ट भइसकेको 4 मेदेखि चाहिँ यो कलेज भ्याली खोलिने सम्पूर्ण युनियनले सिग्नेचर गरिसकेपछि अनि गभर्मेन्टकै एउटा उच्च अधिकारीले ल्याएको अथवा गभर्मेन्टबाटै ल्याएको एउटा कम्पनी जस्तो आइफोन कम्पनी छ, प्राइभेट लिमिटेड छ, प्राइभेट लिमिटेड कम्पनी छ, यो कम्पनीलाई हामी सम्पूर्ण रूपले सहमति जनाइसकेपछि फेरि सिलगढीबाट फेरि अर्को चिठी हामीलाई यही कम्पनीको लागि, सायद यो बन्द भएको कम्पनी खोल्नुकै लागि होला, उनीहरूले फेरि एउटा चिठी पठाए। र हामी असमञ्जसमा छौँ, किनभने विगत एक महिना अगाडिदेखि इलेक्सनको टाइममा पनि हामीले, इलेक्सनको त्यस्तो माहौलमा पनि हामीले इलेक्सनको कामलाई छोडेर भए पनि कलेज भ्याली हाम्रो श्रमिकहरूले जुन अवस्था भोग्नु परिरहेको छ, चाँडै गार्डन खोल्लोस् र हाम्रो अहिले फर्स्ट प्लस पनि हो, यो चियापत्ती नबिग्रोस् भनेर हामीले इलेक्सनको टाइममा पनि हामीले बार बार मिटिङहरूमा हामी एटेन्ड भयौँ र एटेन्ड भएर लामो प्रक्रिया पछाडि आजको एउटा सेटलमेन्ट भइसकेपछि फेरि जुन प्रकारको यो यही टी गार्डन सम्बन्धी फेरि भोलि मिटिङ बोलाउँदैछ है, यो एउटा राजनीतिक खेल भएको जस्तो लाग्छ हामीलाई। डिपार्टमेन्टबाट घरि तलबाट घरि माथिबाट आउनु यसमा ठुलो राजनैतिक हस्तक्षेप भएको हामी महसुस गरिरहेको छौँ। र विगतमा पनि राजनैतिक हस्तक्षेप हुँदाखेरि 9वटा गार्डन अझै पनि बन्द छ। हामीले इलिगल भयो, इलिगल भयो, इलिगल भयो भन्दाखेरि पनि उहाँहरूले थाल ठटाएर हाम्रो जोइन्ट फोरमका साथीहरूलाई मिटिङमा बस्नु नदिएर हाइटाइट हुटुट गरेर 9वटा गार्डन खोल्ने हुँदाखेरि आजको दिनसम्म त्यो गार्डनहरू बन्द छ। र हिजो अस्ति मात्रै ह्याप्पी भ्यालीको पनि त्यस्तै घटना घट्यो। इलिगल तरिकाले जुन प्रकारले एग्रिमेन्ट गरेको छ उहाँहरूले, श्रमिकहरूले त त्यो एग्रिमेन्टलाई हेर्छ नि, कानुनलाई त हेर्दैन नि त। अब इलिगल भइसक्यो, कोर्टमा केस भएको गार्डनहरूमा जबरजस्ती एग्रिमेन्ट गर्दाखेरि हिजो अस्ति ह्याप्पी भ्याली गार्डन पनि कति दिन बन्द भयो। र यो जुन प्रकारको राजनीतिक हस्तक्षेप हुँदैछ आज कलेज भ्यालीमा पनि जनताको आवाजलाई आज सम्पूर्ण युनियनहरू मात्रै होइन, त्यहाँको श्रमिकहरू, त्यहाँको स्टाफहरू पनि उपस्थित थियो
तपाईँले जुन चाहिँ राजनीतिक हस्तक्षेप भन्नुहुँदैछ नि, त्यसमा अलिक क्लियरली भन्नुहोस् न, तपाईँले के भन्नु चाहेको? कुनै पार्टीलाई तपाईँले भन्नुहुँदैछ, कसको कुनै खेल छ यसमा?
होइन। हुनसक्छ हामीलाई त्यस्तो महसुस हुँदैछ, किनभने हामी यहाँनिर लोकली क्षेत्रीय जति पनि छ, हामीले एउटा सहमतिमा आएर साइन गरिसकेपछि साइन गरेको आधा घन्टा बादमा फेरि अर्को चिठी हामीलाई आउनु चाहिँ हामीलाई यो महसुस हुँदैछ कि दार्जिलिङको टी इन्डस्ट्रीमा बेसी मात्रामा राजनीतिक हस्तक्षेप हुँदैछ।
के महसुस हुँदैछ? के महसुस हुँदैछ? कस्तो खाले? कस्तो खाले?
किनभने विगतमा पनि, किनभने उनीहरूको अब सायद उनीहरूले अब पहिल्यैबाट आश्वासन दिएको हुनसक्छ होइन।
कस्तो त्यो चाहिँ क्लियरै भयो। उनीहरू भने को
अब जस्तो अब अहिले प्रेजेन्टमा को छ सत्ताधारीहरू होइन, प्रजातान्त्रिक मोर्चाका नेताहरू छ होइन, पहिला पनि उनीहरूले यसरी नै होइन
को छ भन्नुहोस् न। ओके, सो तपाईँको भनाइअनुसार चाहिँ प्रजातान्त्रिक मोर्चाले केही खेल खेलेर चाहिँ यो अग्रिमेन्टलाई उयो गर्नु खोज्दैछ जस्तो तपाईँको शङ्का।
खोजेको जस्तो हामीलाई यस्तो यस्तो महसुस भइरहेको छ। किनभने यो एग्रिमेन्ट आएर उनीहरूको युनियनलेसम्म साइन गरेको छ, उनीहरूको युनियनको सेक्रेटरी प्रेसिडेन्ट सबैले खुसी खुसी साइन गरेको छ भने युनियनलाई पनि एकापट्टि राखेर एउटा राजनीतिक फाइदाको निम्ति होला, सायद व्यक्तिगत फाइदाको निम्ति हुनसक्छ। यो व्यक्तिगत फाइदाको निम्ति चन्द मान्छेले
भने युनियनको नेताको माथिको
माथिको मान्छेहरूले, किन युनियनको टफ नाम त लिन सकिँदैन, तर युनियनको टफ लिडरहरू भनेको त प्रेसिडेन्ट सेक्रेटरी भयो नि, उहाँहरूले सहमति दिइसकेपछि फेरि त्यहाँदेखि माथि चाहिँ यो पोलिटिकल प्रेसर भएर त मिटिङ बोलाएको होला।
कोही नाम लिनु सक्छ, कसले
किन अलरेडी यो साइन भइसकेको आधा घन्टा बादमा फेरि यो चिठी आउनु भनेको चाहिँ हामीलाई यस्तो लाग्दैछ, पार्टीकै नाम नभए नि व्यक्तिगत मान्छेहरू हुनसक्छ जसले आफ्नो बेनिफिटको लागि, आफ्नो फाइदाको लागि होइन यो सब काम गरेको हामीलाई महसुस भइरहेको छ।
केही खेला चाहिँ भएको जस्तो लाग्दैन तपाईँलाई यसमा?
केही चाहिँ खेला चाहिँ भएको छ र यो चाहिँ एकदमै त्यो कारणले गर्दाखेरि हामी कलेज भ्यालीको त्यो हुनसक्छ, मेबी हुनसक्छ।
पैसाको लेनदेन भएको जस्तो लाग्छ तपाईँलाई? पैसाको लेनदेन भएको जस्तो लाग्छ तपाईँलाई यो कुरामा?
त्यो कारणले गर्दाखेरि कलेज भ्यालीको जनता, हाम्रो श्रमिक दाजुभाइहरू, बासिन्दाहरू चाहिँ होसियारी बस्नुपर्छ।
भोलि तपाईँ जानुहुन्छ यो मिटिङमा?
किनकि यो हामी भोलि मिटिङमा किन जानु, मिटिङमा जाने कुनै औचित्य नै छैन नि। आज त्यो गार्डन सम्बन्धी सबैले सिग्नेचर गरेर सहमति भइसकेपछि त्यो गार्डनको लागि हामी तल सिलगढी जाने त कुनै
कतिजना वर्कर छ?
629 वर्कर छ है, 600 वर्कर्स त्यहाँको जति पनि श्रमिकहरू छ, तपाईँहरू एकदम सचेत भएर बस्नुपर्छ। किनभने यसरी राजनीतिक हस्तक्षेपले गर्दाखेरि इन्डिभिजुअल व्यक्तिगत फाइदाको लागि जुन प्रकारको पहाडको एउटा गरिमामय एउटा जुन चाहिँ हाम्रो उद्योग छ, यो उद्योगमाथि जुन प्रकारको खेलवाड हुँदैछ र त्यो कारणले गर्दा तपाईँहरू एकदम सचेत बस्नुपर्छ। अनि हामी समग्रमा यो भन्न चाहन्छौँ, यो प्रकारको जुन चाहिँ राजनीतिकरण व्यक्तिगत फाइदाको निम्ति जुन प्रकारले चिया बगानलाई खेलाउन सम्झिँदैछ, यो चाहिँ सदाभरिको लागि बन्द हुनुपर्छ।
उठाउनु खोजिरहेको छ यो बन्द।
सायद उनीहरूको केही थियो होला, भित्री साँठगाँठ हुनसक्छ, किनभने 18 तारिकको दिन इम्पोर्टेन्ट त्यहाँ छ, 18 तारिकको दिन सबै युनियनहरू सहमति भइसकेपछि चाहिँ तपाईँको उहाँहरूको युनियन प्रजातान्त्रिक मोर्चाको युनियनको साथीहरू सहमति हुन सकेन। ठिकै छ, कतिवटा कुराहरू नमिल्नु सक्छ, त्यसमा हाम्रो भनाइ केही पनि थिएन। ठिकै छ, उनीहरूले पनि आफ्नो सबै कुरालाई राखेर नै सहमति गरेको राम्रो हो भनेर हामीले त्यसमा विरोध गर्ने कुरा पनि थिएन। त्यो एउटा ठिकै पनि थियो होइन, अचानक भएको कुरा हो, उनीहरूले अचानक भयो, अचानक त्यो सहमति भएन, ठिकै थियो। तर आजको दिनमा, आज 29 तारिकको दिन सम्पूर्ण युनियन उहाँहरूले पनि साइन गरिसकेपछि चाहिँ फेरि आधा घन्टा बादमा यो एउटा चिठी एसिस्टेन्ट लेबर कमिसनरले साइन गरेको चिठी हामी कहाँ आउँदा चाहिँ यसमा ठुलो षड्यन्त्र छ भन्ने चाहिँ हामीलाई त्यो आभास भएको हो। र पहिला पनि, किनभने यो प्रथमपल्ट होइन, पहिला पनि धेरैपल्ट दार्जिलिङ टी इन्डस्ट्रीमा यो प्रकारको हस्तक्षेप र यो प्रकारको कार्यले गर्दाखेरि आज पनि 9वटा गार्डनहरू दार्जिलिङमा स्टिल बन्द भएर बसेको छ।